नमस्कार। तर्क र तथ्य सहितको सत्य र निष्पक्ष समाचारको सारथी यात्रा डेलीको प्रस्तुति कार्यक्रममा हामी विभिन्न विषयवस्तुमा केन्द्रित भएर विभिन्न व्यक्तित्वहरूसँग समसामयिक विषयवस्तुमा कुराकानी र संवाद गर्दै आइराखेका छौँ। आज फेरि हामी फरक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नको लागि फरक व्यक्तिका साथ यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। म धेरै विलम्ब नगरिकन आजको हाम्रो अतिथिलाई स्वागत गर्नतर्फ लाग्छु। हामीसँग आज हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पर्सा जिल्ला सभापति हरि पन्तजी हुनुहुन्छ। उहाँ यो सँगसँगै होटल व्यवसायको क्षेत्रमा पनि लामो समयसम्म आबद्ध भएर अहिले पनि होटल व्यवसायको रूपमा पनि आबद्ध हुनुहुन्छ भने अहिले पछिल्लो समयमा मूलधारको राजनीतिमा पनि उहाँ सक्रिय रूपमा लाग्नु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
लामो समयसम्म होटल व्यवसायीको रूपमा यहाँ परिचित हुनुहुन्थ्यो। होटल व्यवसायको क्षेत्रमा होटल व्यवसाय सङ्घको वीरगञ्जको अध्यक्ष भएर पनि र केन्द्रीय तहसम्म पनि पुगेर यहाँले होटल व्यवसायको क्षेत्रमा राजनीति गर्दा गर्दै व्यवसाय चल्दा चल्दै मूलधारको राजनीतिमा आउनुपर्ने बाध्यता चाहिँ के आइलाग्यो त्यस्तो?
अब यस्तो छ, मान्छे चाहे व्यवसायी होस् चाहे कर्मचारी होस्, जुनसुकै फिल्डमा रहे पनि उसको भित्र चाहिँ एउटा राजनीतिक चेतना त अवश्य हुन्छ नि।
हजुर हजुर
म पनि जस्तो होटल व्यवसाय फिल्डमा रहिरहँदा र अहिले पनि रहेकै अवस्था रहेकै छु।
हजुर
होटल व्यवसायमा चाहिँ लागेर काम गरिरहँदाखेरि त्यति बेला पनि मेरो मनमा अलिकति राजनीतिक चेतना थियो र अहिले चाहिँ अब हाम्रो यो युवाहरूको नेतृत्व चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने एउटा चाहिँ मूल लक्ष्य लिएर यो राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि मलाई पनि अब यो राजनीतिमा लाग्ने, राजनीतिमा होमिने उपयुक्त समय यही हो भन्ने लागेर म अहिले राजनीतिमा आएको।
हजुर हजुर। त्यसो भए अहिले राजनीतिक रास्वपामा आइसकेपछि जस्तै नयाँ वैकल्पिक शक्तिको रूपमा उदाएको भनेर पनि धेरैजनाले भन्नुहुन्छ होइन रास्वपालाई, तर अहिले यहाँ पर्सा जिल्लाको सभापतिसम्म भइरहँदाखेरि तपाईँलाई चाहिँ साँच्चीकै उपयुक्त बाटो यही रहेछ, उपयुक्त समय यही रहेछ भन्ने लाग्यो कि लागेन त? अहिले चाहिँ लागिरहेको छ कि छैन?
होइन, वास्तवमा यो उपयुक्त समय यही हो, किनभने अब अहिले हामीले 84लाई लक्षित गरेर चाहिँ हामी अब यो राजनीतिमा होमिँदै गर्दाखेरि अलिकति हामीलाई समय पनि चाहिन्थ्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि 84भन्दा अलि अगाडि यो उपयुक्त समय मलाई चाहिँ यही हो भन्ने लागेरै म अहिले राजनीतिमा आएको।
यहाँले होटल व्यवसायको क्षेत्रमा हुँदाखेरि पनि सामाजिक कामहरूमा पनि सक्रिय रूपमा लागिराख्नु भएको थियो, समाजका चासोहरू अनि राजनीतिक क्षेत्रमा पनि चिन्तन उहाँले तपाईँ पनि अगाडि भन्नुभयो म पहिला पनि राजनीतिक रूपमा सचेत नै थिएँ भनेर। तर अहिले यो रास्वपामा आइसकेपछि रास्वपा जिल्ला पर्सा जिल्लाको नेतृत्व गरिरहँदाखेरि चाहिँ यहाँले पर्सा जिल्लामा राजनीतिक त्यति बेलाको राजनीतिक सचेतना र अहिले एउटा कुनै दलको नेतृत्व गरिरहँदाखेरिको राजनीतिक चेतनामा के फरक पाउनुहुन्छ यहाँले?
होइन, फरक भन्दा पनि अब मलाई के लाग्थ्यो भने यहाँनिर चाहिँ नि उपयुक्त किसिमले चाहिँ राजनीतिक गर्ने व्यक्तिको कमी छ र राजनीति व्यक्ति पनि चाहिँ सही किसिमको यो वीरगन्जले पाइरहेको छैन।
हजुर हजुर
कसैको चाहिँ अब यो विभिन्न, अब अहिले मैले नभनौँ, विभिन्न ब्याकग्राउन्डबाट चाहिँ अब पछि राजनीतिमा आएको यहाँ दृष्टान्तहरू धेरै छन्।
हजुर।
त्यो किसिमले गर्दाखेरि एउटा राम्रो राजनीतिक चेतना भएको, विशुद्ध राजनीतिक चेतना भएको मान्छे राजनीतिमा चाहिँ आउनुपर्छ भन्ने मेरो त्यो बेलाको पनि बुझाइ थियो र अहिलेको पनि मेरो त्यही बुझाइ छ। मेरो त्यो राजनीतिक बुझाइमा मेरो केही फरक छैन।
पछिल्लो समयमा यहाँहरूले पालिकाहरूमा पनि सङ्गठनहरू विस्तार गर्ने कार्यक्रमहरूलाई पनि तीव्रता दिनुभएको छ होइन? के पाउनु भएको छ ग्रामीण क्षेत्रबाट जनताहरूको यो रास्वपाप्रतिको आकर्षण? जुन रूपमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति जो अहिले चाहिँ हिरासतमा पनि हुनुहुन्छ रवि लामिछानेज्यू, उहाँप्रतिको आकर्षण जुन किसिमको थियो त्यही किसिमको यहाँ वीरगञ्जसहित मध्य प्रदेशमा पनि पाउनुहुन्छ कि नै, यहाँले के पाउनु भएको छ?
एकदम वीरगन्ज पर्साकै कुरो गर्दाखेरि अब अहिले यहाँको जनताहरूमा रास्वपाप्रति यति उत्साह, यति आकर्षण छ कि अब यो बिचमा हामीले त गाउँ गाउँमा गएर पालिका गठन गर्ने क्रममा पनि त्यो प्रत्यक्ष रूपमा देख्यौँ।
हजुर
र अब अहिले हाम्रो चाहिँ केन्द्रीय सभापति रवि लामिछानेज्यू पक्राउ पर्दै गर्दा हिरासतमा उहाँलाई राखेको अवस्थामा जुन यो अब अहिलेको जुन हाम्रो विरोधको जुलुसमा पनि जुन एउटा जनउभार देखिएको छ, यसले के प्रष्ट छ भने अब राजनीतिमा अबको यो पर्सा जिल्लाको राजनीतिमा रास्वपा एउटा वैकल्पिक शक्तिको रूपमा देखा पर्छ भन्ने यो पूर्ण चाहिँ अब यो सङ्केत हो एउटा।
हुन्छ। अब यहाँले यो विषयवस्तु आइसक्यो, म यस विषयमा पनि कुरा गर्छु भन्ने सोचिराखेको थिएँ। हाम्रो केन्द्रीय सभापतिज्यू जो पक्राउ गर्नुभएको छ, हिरासतमा हुनुहुन्छ, उहाँको रिहाईको लागि भनेर उहाँलाई न्याय दिन भनेर थुप्रै आन्दोलनहरू पनि भइराखेको थियो, बिचमा स्थगित भएर फेरि आजदेखि फेरि सुरुवात पनि गर्नुभएको छ होइन? त्यो आन्दोलनलाई चाहिँ यहाँले कसरी लिनुभएको छ र त्यो आन्दोलन जरुरी थियो भन्ने लाग्छ यहाँलाई? के
त्यो आन्दोलन एकदम जरुरी थियो। पहिले कुरो त अब हाम्रो जुन केन्द्रीय सभापतिज्यूलाई जुन अहिले पक्राउ गरेर हिरासतमा राखिएको छ त्यो नै यो कानुन नेपालको कानुन सम्मत छैन। किनभने नेपालको कानुनले, नेपालको संविधानले के भन्छ भने कुनै पनि व्यक्तिलाई चाहिँ पक्राउ गरेर कुनै पनि विषयमा अनुसन्धान गर्नको लागि पक्राउ गरेर हिरासतमा राख्दै गर्दाखेरि हिरासतमा राख्नको लागि त्यसको लागि एउटा पर्याप्त आधार, एउटा बलियो प्रमाण, यो एकदम चाहिँ बलियो तथ्य, अझ चाहिँ यो प्रमाणहरूको चाहिँ दलिलो चाहिँ यो ऊहरू जम्मा गरेर मात्रै चाहिँ कुनै पनि व्यक्तिलाई, रवि लामिछाने मात्रै होइन, कुनै पनि व्यक्तिलाई चाहिँ पक्राउ गरेर हिरासतमा राख्न मिल्छ। र अर्को कुरा, हिरासतमा राखिसकेपछि त्यसको लागि म्याद थप्नको लागि पनि चाहे अझ म्याद थप्नु त म अझ पछि आएँ, फेरि हिरासतमा त्यो जस्तो कानुनले त्यो अवस्थामा हिरासतमा राख्न मिल्छ भनेर भन्यो, अनि फेरि अनि हिरासतमा राख्नको लागि चाहिँ फेरि के हुनुपर्छ भने कसैलाई कुनै व्यक्तिलाई अनुसन्धान गर्न त पाइयो, तर हिरासतमा राख्नलाई ऊ चाहिँ हिरासतभन्दा बाहिर बस्दै गर्दाखेरि उसले चाहिँ आफ्नो प्रमाणहरू नष्ट गर्ने, प्रमाणहरू लोप गर्ने चाहिँ कारण छ भने उसलाई हिरासतमा राख्न मिल्यो। उसले चाहिँ हिरासत बाहिर बस्दाखेरि अरू कुनै थप अपराध गर्न सक्ने अवस्था छ भनेदेखि उसलाई हिरासतमा राख्नुपर्छ। र उसले चाहिँ हिरासत बाहिर बस्दाखेरि पीडित भनिएकालाई थप पीडा दिने, उसलाई चाहिँ प्रभावमा लिन खोज्ने, त्यो गर्ने अवस्था रह्यो भनेदेखि उसलाई हिरासतमा राखेर चाहिँ अनुसन्धान गर्न मिल्छ। र अर्को मुख्य कुरो त त्यो मान्छे चाहिँ भागेर देश छोडेर कहीँ बाहिर जाने सम्भावना छ भने मात्रै त्यसलाई चाहिँ हिरासतमा राखेर चाहिँ अनुसन्धान गर्न मिल्छ। तर मैले यो सबै तपाईँलाई यो भन्दै गर्दाखेरि अब हाम्रो केन्द्रीय सभापतिमा कुनै पनि कुरा लागू हुँदैन। उनी राष्ट्रको चौथो ठुलो दलको केन्द्रीय सभापति हुन्, सांसद हुन्, संसदीय दलको नेता हुन्, उनी देश छोडेर बाहिर जान सक्ने कुरै भएन। उनले हिरासतभन्दा बाहिरै बसेर चाहिँ यो उनलाई चाहिँ हिरासतभन्दा बाहिर रहँदाखेरि उनले कुनै पनि प्रमाणहरू नष्ट, प्रमाणहरू लोप गर्न सक्ने कुनै चाहिँ सम्भावना छैन। किनभने सारा प्रमाणहरू त संसदीय समितिले सङ्कलन गरिसकेको छ र उनी त्यो प्रमाण नष्ट गर्ने हैसियतमा त्यो कार्यकारी पदमा पनि उहाँ अहिले हुनुहुन्न, होइन? र उनले चाहिँ अब हिरासत बाहिर बसेर पीडितहरूलाई धम्काउने, प्रभावमा पार्ने भन्ने त्यो पनि सम्भावना नै रहेन। यी सबै कारणहरूले गर्दाखेरि यो उनलाई चाहिँ एउटा नितान्त एउटा राजनीतिक प्रतिशोध साध्नको लागि चाहिँ हिरासतमा राखिएकोले हामीले यो आन्दोलन गरेको हौँ। त्यस किसिमले यो आन्दोलन जरुरी थियो र जरुरी भएर नै हामीले आन्दोलन गरेका हौँ।
जुन संसदीय समितिको कुरा आयो त्यो संसदीय समितिमा पनि म केही समय अघि मात्रै यो कान्तिपुर कन्क्लेभमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र उमेश चौहान बीचको त्यो छलफल भइरहेको थियो। त्यहाँ प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि यो मलाई त कुनै शङ्का नै थिएन उहाँ यस्तो काममा संलग्न हुनुहोला भनेर, तर मैले चाहिँ यो अनुमानको भरमा हामीले संसदीय समिति नबनाऊ भन्दाखेरि रवि लामिछाने चाहिँ आफै आएर होइन बनाउनुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि उहाँकै पार्टीकै मान्छेलाई पनि हामीले त्यो संसदीय समितिमा राख्यौँ। त्यसपछि उहाँकै पार्टीका मान्छे भएको समितिले नै नामै किटान गरेर अब दोषी ठहर गरेपछि पक्राउ पुर्जी जारी हुन्छ, त्यसपछि अनुसन्धानको लागि हिरासतमा बस्नु सामान्य भनेर भन्नु उहाँले टिप्पणी गर्नुभएको थियो। उहाँको टिप्पणीलाई के भन्नुहुन्छ यहाँले?
होइन, त्यो उहाँले जुन बोल्नुभयो त्यो राजनीतिक भाषा हो, त्यो राजनीतिक टिप्पणी हो, त्यो प्रतिशोधपूर्ण चाहिँ टिप्पणी हो। त्यो टिप्पणी मैले पनि हेरेको थिएँ। अब उहाँले जुन एउटा कुरा भन्नुभयो त्यो कुरा चाहिँ सही हो। संसदीय समिति बनाउनलाई नेकपा एमाले पनि तत्कालीन समयमा रेडी थिएन। अनि नेकपा माओवादी चाहिँ प्रधान, नेकपा माओवादी चाहिँ यो सरकारको प्रतिनिधित्व गरिरहेको थियो। स्वयं प्रचण्ड पनि यो संसदीय समिति बनाउनु पर्दैन, बनाउनु हुन्न भन्नेमा हुनुहुन्थ्यो। हाम्रै केन्द्रीय सभापति रवि लामिछानेज्यूले नै म निर्दोष छु भनेदेखि संसदीय छानबिन समिति बनाउनुहोस्, यसमा केही आपत्ति छैन, तर मलाई संसदमा एकपल्ट बोल्न चाहिँ दिनुपर्छ भनेर नेपाली काङ्ग्रेसले संसदमा उहाँलाई तत्कालीन समयमा उहाँ गृहमन्त्री रहिरहँदाखेरि उहाँलाई बोल्न नदिरहेको अवस्थामा मलाई एकपल्ट बोल्न दिनुहोस्, अनि त्यसपछि म संसदीय समिति चाहिँ छानबिन समिति के अरे म बनाउनलाई म रेडी हुन्छु भनेर अरू दुईवटा दलले, दुईवटा सहयात्रिक दलले नमान्दा नमान्दै पनि उहाँले नै भनेर संसदीय समिति चाहिँ बनाएको हो।
फेरि त्यही समितिले डुबायो भनेको
होइन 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 होइन, त्यो म त्यहाँनिर आउँदैछु। अनि त्यो के कारणको लागि त्यो के चिजको लागि त्यो संसदीय समिति बनाइएको थियो भने एउटा चाहिँ यो नेपाली काङ्ग्रेसले चाहिँ रवि लामिछाने सहकारी ठग हो, ठग हो भनेर एउटा गलत भाष्य चाहिँ जनतामा छरिरहेको थियो, गलत भाष्यको निर्माण चाहिँ उसले गरिरहेको थियो संसदमा। त्यो किसिमले त्यो चाहिँ जुन संसदीय छानबिन समिति बन्यो, संसदीय छानबिन समितिले प्रष्ट रवि लामिछाने कुनै पनि सहकारीको प्रबन्धक पनि होइनन्, कुनै उनी सहकारीको सदस्य पनि होइनन्, उनी कुनै सहकारीको ऋणी पनि होइनन्। उनले सहकारीमा ऋण लिनको लागि कुनै पनि ऋण आवेदन, ऋण माग फारम केही पनि उहाँले भर्नु पनि भएको भेटिएन। एउटा थोरै पनि प्रमाण भेटिएको भए त्यसको रूप अर्कै हुन्थ्यो भनेर सूर्य थापाले संसदमै बोलेका छन् नि, संसदमै बोलेका छन् र उसमा पत्रकार जगदीश खरेललाई नै अन्तर्वार्ता दिनुभएको छ नि उहाँले। त्यसको कहीँ पनि एउटा केही पनि भेटेन। रवि लामिछाने निर्दोष साबित भयो।
फेरि त्यो प्रतिवेदनमा चाहिँ कारबाहीको लागि सिफारिस गर्नेको नामे किरान गरेर किन के लेखिएको रहेछ त त्यसमा?
संसदीय होइन, म त्यतातिर पनि आउन चाहेँ। अब संसदीय छानबिन समिति के को लागि बनाएको थियो? रवि लामिछाने सहकारी ठग हो भनेर त्यो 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 त्यसको चाहिँ त्यो विषयमा छानबिन गर्नको लागि त्यो समिति बन्यो। त्यो समितिले रवि लामिछानेको कुनै पनि सहकारी ठगीमा चाहिँ उनको संलग्नता छैन भनेर प्रष्टै लेखेर दियो। उसले अर्को प्याराग्राफमा के लेख्यो भने उयो तपाईँले भनेको जस्तो सहकारी ठगीमा रवि लामिछानेको प्रत्यक्ष सरोकार, प्रत्यक्ष संलग्न नभए पनि त्यो सहकारीबाट चाहिँ पैसा गोर्खा मिडिया कम्पनीमा आएको छ। गोर्खा मिडिया कम्पनी भनेको एउटा प्रणाली हो, त्यो प्रणालीमा पैसा आएको छ।
हजुर
त्यो पैसा चाहिँ रवि लामिछानेले उनीहरूको भाषामा अपचलन भनेका छन्, तर हामी चाहिँ पैसा चाहिँ त्यो पैसाको हामीले चाहिँ पैसाको चाहिँ अब त्यसलाई अपचलन नभनेर अब उनी चाहिँ यो ग्यालेक्सी टेलिभिजन, यो गोर्खा मिडिया नेटवर्क अन्तर्गतको ग्यालेक्सी टेलिभिजनको उनी प्रबन्ध निर्देशक रहिरहेको अवस्थामा उनले त एउटा श्रमजीवी पत्रकारलाई तलब दिन पर्यो, ग्यालेक्सी टेलिभिजन सञ्चालनको लागि घर जुन भाडामा लिएको छ त्यो भाडा दिनै पर्यो, त्यहाँ उनले चेक काट्नै पर्यो, त्यो यो चाहिँ यो उपकरणहरू जस्तै क्यामेराहरूदेखि लिएर सारा किनेको बिल भरपाई त्यसको चाहिँ पेमेन्ट गर्नै पर्यो, त्यसमा चेक काट्नै पर्यो।
हजुर हजुर
त्यो चाहिँ एउटा प्रबन्ध निर्देशकले गर्नुपर्ने काम उहाँले गरेको हो, त्यो अपचलन गरेको होइन। अब उनले रवि लामिछानेले के पनि भने, ल ठिक छ, म त्यहाँ 6-7 महिना छोटो समय गोर्खा मिडिया कम्पनी नेटवर्क प्रणाली अन्तर्गत ग्यालेक्सी टेलिभिजनको प्रबन्ध निर्देशक रहिरहेको कारणले गर्दाखेरि म त्यसको दोषी देखिन्छु भने त्यो पनि म दोषी भोग्न तयार छु, त्यसको चाहिँ दोष म आफ्नो उसमा जिम्मा लिन तयार छु। तर त्यो पैसा कम्पनीमा आयो, उसले डाइरेक्ट सहकारीमा सहकारी ठगी गरेको होइन, उनले त्यो कम्पनीको 15% स्वेट सेयर लिएको अवस्थामा त्यो कम्पनी ऐन अन्तर्गत अब यिनीहरूले चाहिँ गोर्खा मिडियामा रवि लामिछानेले पैसा अपचलन गर्यो भनेर भनेका छन्, आएको ऋण अपचलन गर्यो भनेर जुन भनेका छन्, त्यो हेर्ने त कम्पनी रजिस्ट्रारले हो, त्यो हेर्ने त अरू राजस्व अरू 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 निकायहरू छन्, त्यसमा त सहकारी ठगीको चाहिँ ऐन आकर्षित हुँदैन, त्यसमा कम्पनी ऐन आकर्षित हुन्छ। त्यसकारण कम्पनी ऐन अन्तर्गत नेपालको विद्यमान कानुनले दिएको संविधानमा बनेको यो कम्पनी ऐन अन्तर्गत जे सजाय छ म त्यसको लागि सजाय भोग्न म तयार छु भनेर भन्दै गर्दाखेरि, किनभने कम्पनी रजिस्ट्रार कार्यालयले त्यो सारा कम्पनीको चाहिँ ब्यालेन्स सिट हेरेको हुन्छ, कम्पनीलाई अद्यावधि गरेको हुन्छ, त्यो क्रममा उसले त्यहाँनिर कहीँ केही अपचलन गरेको देखेको भए त त्यो प्रत्येक वर्ष कम्पनी चाहिँ यो अडिट गर्नुपर्छ, त्यो बेलामा अडिट हुँदैन थियो नि त। त्यो कारणले गर्दाखेरि उहाँले के भन्नुभएको छ भने म ठिक छ, तपाईँहरूले मलाई यो जुन यो गोर्खा मिडियामा पैसा अपचलन भएको कुरो आयो, यो कम्पनी ऐन अन्तर्गत जे यसको सजाय चाहिँ नेपालको संविधानले मलाई दिन्छ म भोग्न तयार छु भनेर भन्दा भन्दै उनलाई चाहिँ अहिले चाहिँ अर्कै सहकारी ठग हो यो भनेर त्यो भाष्य जुन त्यो निर्माण, त्यो परिस्थितिको निर्माण गरिएको छ, यहाँ चाहिँ हाम्रो मेन असहमति, आपत्ति हाम्रो यहाँनिर हो।
ठिक छ, यो अनुसन्धानकै बाटोमा छ, यो विषय अनुसन्धान पनि होला होइन, अनुसन्धानपछि के होला त्यो पनि थाहा होला पछि नै। तर अहिले फेरि पनि त्यही कुरा गरौँ, जस्तै यहाँहरूले यो चाहिँ राजनीतिक प्रतिशोध हो भनेर जुन हिसाबले प्रदर्शनहरू गरिराख्नु भएको छ, आन्दोलन गरिराख्नु भएको छ, त्यो आन्दोलनको उपलब्धि चाहिँ के देख्नुहुन्छ यहाँहरूले?
होइन, उपलब्धि त हेर्नुहोस्, अब कुनै पनि सरकार निरङ्कुश भयो भने, राज्य गलत बाटोमा जाँदैछ भने त्यो नेपाली जनता त्यसको विरोधमा स्वस्फूर्त आउने नै भए। अब यसलाई त मैले आन्दोलन भन्नुभन्दा पनि नेपाली जनतालाई लाग्यो यो रवि लामिछानेलाई चाहिँ राजनीतिक परिशोधले एउटा बदलाको भावनाले कसैको एउटा राजनीतिक अभिष्ट पुरा गर्नको लागि उनलाई चाहिँ अहिले हिरासतमा राखिएको छ। हिरासतमा म्यादमाथि म्याद, म्यादमाथि म्याद, म्यादमाथि म्याद जुन पटक पटक थपिएर चाहिँ अनुसन्धान गरिरहेको छ, यो नेपाली जनतालाई लाग्यो यो गलत हो भनेर नेपाली जनता यो स्वस्फूर्त रूपमा सडकमा आएका हुन्।
अब यसलाई हामीले अब आन्दोलन भनौँ जे भनौँ।
हुन्छ, यो विषयलाई यहीँ बिट मारौँ। फेरि म पर्सा जिल्लातर्फ केन्द्रित हुन चाहन्छु। जस्तै यहाँ वीरगञ्ज पर्सा जिल्लाको यहाँ सभापतिको जिम्मेवारी रहिरहँदाखेरि अब त्यही जुन ग्यालेक्सी टाइप टिभीको कुरा गर्नुभयो, अब त्यसबाट वीरगञ्जकै यो सानो पाइला सहकारीको पनि त्यसमा जोडिएको कुरा भन्ने कुरा पनि छ होइन। अनि यो सानो पाइलाबाट पनि थुप्रै बचतकर्ताहरूको त्यहाँ पनि अहिले रकम अल्झिएको अवस्थामा छ। के छ यहाँबाट चाहिँ केही गुनासोहरू आउने या केही त्यस्ता किसिमका प्रतिक्रिया आइराखेको छन् छैन यहाँलाई?
तपाईँले सानो पाइलाको कुरा गर्दाखेरि मेरो आफ्नै खुद पैसा पनि सानो पाइलामा डुबेको छ।
हजुर।
अब यो सानो पाइलाको पैसा त मैले अघि नै भने रवि लामिछानेले डाइरेक्ट खाएको होइन नि त। यसको अब चाहे सानो पाइला भन्नुहोस्, चाहे सूर्यदर्शन भन्नुहोस्, यो जुन गोर्खा मिडियाले जुन 4-5 वटा सहकारीबाट जुन यो पैसा लिएको छन्, त्यो लिने क्रममा सानो पाइलाबाट पनि पैसा चाहिँ गोर्खा मिडियामा गयो। त्यसको त छानबिन होला, अहिले त्यो छानबिनकै चरणमै छ।
हजुर।
तर यहाँ चाहिँ के गर्न खोजेको छ भने नि सारा सहकारी पीडितहरूको एउटा चाहिँ भावनामाथि खेलवाड गर्न खोजेको छ। 8800 करोड, 88 अर्ब, के अरे 87 88 अर्ब रुपियाँ चाहिँ यो सहकारीमा फसेको छ। कुनै पनि राजनीतिक दलहरूले त्यो जसको निक्षेप डुबेको छ त्यसको फिर्ता दिनुपर्छ भनेर कहीँ भनेको तपाईँले सुन्नुभएको छ? 88 अर्बलाई एकतिर राखेर त्यो पीडितहरूको भावनासँग खेलेर एउटा रवि लामिछानेलाई जबरजस्ती एउटा पीडकको रूपमा उभ्याएर सरकारले राजनीतिक प्रतिशोध, मैले अघि भने राजनीतिक प्रतिशोध, राज्य चाहिँ यो राज्यको चाहिँ राज्यले चाहिँ आग्रह पूर्वाग्रह लिएर एकजना व्यक्तिमाथि जुन लागेको छ यो गलत हो।
हजुर।
र मैले यसो भन्दै गर्दा सानो पाइला सहकारीहरूको पैसा फिर्ता हुनुपर्छ, जहाँ जसले जसले आफ्नो खाइ नखाइ गरेर दुई पैसा त्यहाँ जम्मा गर्नुभएको छ, मेरै पैसा त्यहाँ जम्मा छ, त्यो सरकारले त्यो वातावरण बनाओस् न।
हजुर।
जस्तो अहिले पोखरामा चाहिँ पोखरा महानगरपालिकाले सूर्यदर्शन सहकारीलाई खोलेर त्यहाँनिरको त्यो त्यहाँको चाहिँ साधारण सभा, विशेष साधारण सभा गरेर त्यहाँको चाहिँ सम्पूर्ण चाहिँ यो म्यानेजमेन्ट यो पदाधिकारीहरू नयाँ पदाधिकारी ल्याएर त्यहाँबाट उठ्ने पैसा उठाएर त्यो निक्षेपकर्ताको पैसा थोरै थोरै गरेर फिर्ता गरेर दिने चाहिँ वातावरण बनाइसकेको अवस्था छ। तर वीरगन्जमा चाहिँ भने वीरगन्ज महानगरपालिकाले खालि त्यहाँ तालचा लगाइदियो र तालचा लगाएर स्टन्ट गरिदियो, बस भयो। त्यो तालचा लगाएर समस्या समाधान हुने होइन नि। वीरगन्ज महानगरपालिकाले एउटा त्यहाँनिर एउटा चाहिँ एउटा कमिटी बनाएर त्यसमा सिएहरू अडिटरहरू राखेर चाहिँ कहाँ कहाँ लोन प्रवाह भएको छ त्यसको चाहिँ खोजीनिजी गरेर त्यसको तथ्य प्रमाण हेरेर र कति चाहिँ मैले यस्तो पनि सुनेको छु कि जो चाहिँ जसको त्यहाँनिर सानो पाइलामा आफ्नो जमिनको कागजातहरू छ, म त्यो आफ्नो ऋण लिँदाखेरि जुन उहाँले राख्नुभएको छ त्यो तिरेर म त्यो कागजातहरू फुक्का गर्छु भनेर भन्दाखेरि पनि त्यो पाइरहेको अवस्था छैन। त्यो कारणले गर्दा त्यहाँनिर कागजात राख्ने आफ्नो चाहिँ लाल पूर्जा राख्ने पनि पीडित भए, यता निक्षेप राख्ने निक्षेप जम्मा गर्ने पनि पीडित भए।
हजुर।
त्यताबाट पैसा उठ्छ नि, त्यो पैसा उठेर यो निक्षेपकर्ताहरूको पैसा फिर्ता गर्नतिर महानगरपालिका लाग्नुपर्छ पर्दैन? त्यो महानगरपालिकाको दायित्व हो कि होइन?
हजुर।
महानगरपालिकाले खालि त्यो ताला लगाएर मात्रै चाहिँ समस्या समाधान हुने होइन नि। त्यो कारणले गर्दाखेरि राजनीतिक मैले भने यसलाई राजनीतितिर नलगेर सानो पाइलामा जुन जसको पैसा डुबेको छ त्यो पैसा उठाउनुतिर हामी सबै राज्यका चाहिँ अब अङ्ग नेपाल प्रहरी भए, महानगर भए सबै लागेर त्यो पैसा उठाएर निक्षेपकर्ताको पैसा फिर्ता गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हाम्रो स्पष्ट मान्यता हो। निक्षेपकर्ताको एक रुपियाँ पनि डुब्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। र यो विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा प्रतिवेदनै बनाएर संसदमा प्रधानमन्त्रीलाई सहकारीको एउटा प्रतिवेदन बनाएर यो गरेर चाहिँ यो पैसा चाहिँ सहकारीमा डुबेको मान्छेको पैसा उठाउन सकिन्छ भनेर त्यो सारा सल्लाह सुझाव सबै दिएको छ तत्कालीन प्रधानमन्त्रीलाई। अब त्यो अब अहिलेको सरकारले कार्यान्वयन गरेन, त्यो आफ्नो आफ्नो ठाउँमा छ।
हुन्छ, फेरि यो विषयलाई पनि यहीँ बिट मारौँ। अब फेरि पनि हामी राजनीतितर्फै केन्द्रित हौँ। यहाँको राजनीतिक जीवन, तपाईँ अहिले रास्वपाको पर्सा जिल्ला सभापति भइरहँदाखेरि तपाईँको चाहिँ आफूले आफ्नो राजनीतिक भविष्य कहाँसम्म देखिराख्नु भएको छ, आगामी योजनाहरू के के छन्? अब फेरि मिसन 84का कुराहरू पनि छ तपाईँकै पार्टीको एजेन्डा जस्तो होइन, के के भइराखेको छ?
अब राजनीतिक भविष्य त अब जसले पनि म राजनीतिमा आएपछि म एउटा सर्टेन ठाउँमा पुग्छु भनेर एउटा चाहिँ सोचेर आएको हुन्छ। अब म पनि अब हेरौँ, भर्खर राजनीतिमा लागेको छु। अब समयको माग, पर्सा जिल्लाको माग कसरी कसरी हुन्छ, हामी चाहिँ त्यसरी त्यसरी नै ढलेर चाहिँ हामी अगाडि आफ्नो राजनीतिक भविष्य पनि त्यसैमा हामी खोज्छौँ।
हजुर। पर्सा जिल्लामा रास्वपालाई अझै बलियो बनाउनको लागि जस्तै यहाँ त अहिले पछिल्लो समयमा जनता समाजवादी पार्टी जसपा नेपालका कुराहरू छन् होइन, त्यो लगायत मधेसवादी दलहरूको नै वर्चस्व छ भन्ने किसिमको बुझाइ पनि छ नि, त्यो बुझाइलाई भनेपछि रास्वपाले अब गलत साबित गर्छ त आगामी 84 सालको निर्वाचनमा?
होइन, हामी त भन्छौँ, हामी त 84मा हाम्रा जनताले विश्वास गर्छन्, हामी पर्साबाट केही न केही एचिभमेन्ट गर्छौँ 84मा, होइन। अब त्यो बाँकी त जनताको हातमा हो। त्यति बेलासम्म हामीले जनताको मन जितेर जनतालाई विश्वास दिलाएर ल हामी चाहिँ तपाईँहरूको समस्याको समाधान गर्नको लागि हामी सक्षम छौँ है, हामी गर्छौँ है, हामी युवा छौँ है, हामीमा अलिकति जुझारुपन छ है भनेर हामीले चाहिँ पर्सावासीलाई विश्वास दिलाएपछि पर्सावासीले चाहिँ हामीलाई विश्वास गर्नुहुन्छ भन्ने हाम्रो बुझाइ हो।
हजुर। सङ्गठनलाई बलियो बनाउन यहाँहरूले के कस्ता किसिमका रणनीतिहरू गरिराख्नु भएको छ, के किसिमका योजनाहरू?
अब सङ्गठन बलियो बनाउनु त सर्वप्रथम त अब हामीले सबै यो पालिका क्षेत्र सबै वाडा कमिटी सबै गठन गर्न लागिरहेका छौँ। हामी लगभग गठन गर्ने चरणमै थियौँ, तर यो बिचमा अहिले जुन यो सभापति केन्द्रीय सभापतिज्यूको चाहिँ केस आएर थोरै हाम्रो ध्यान चाहिँ यताबाट डाइभर्ट भएको अवस्था हो। र अब यो यताबाट फेरि अब हामी यो समस्या सुल्झिसकेपछि हामी लाग्ने भनेको सङ्गठन निर्माणमै हो। अब पर्सा जिल्लामा एउटा दरिलो र बलियो रास्वपा बनाउने हाम्रो अभियान हो।
पछिल्लो समयमा थुप्रै राजनीतिक दलहरू वैकल्पिक शक्तिको रूपमा भनेर उदाए, तर फेरि केही समयमा अस्ताए पनि होइन। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाप्रति चाहिँ केही किसिमको आशा थियो आम जनतामा, तर पछिल्लो समयमा यो तत्कालीन महामन्त्री मुकुल ढकालको विषयमा होस् या अहिले सभापतिज्यूको विषयमा होस्, त्यो किसिमका कुराहरूले चाहिँ अलिकति जनताहरूले फेरि यो पनि अस्ताउने नै हो कि कतै यो पनि धेरै हाम्रा जनताका आशाहरूलाई पुरा गर्ने अवस्थामा पुग्दैन कि भन्ने किसिमका आशंकाहरू उत्पन्न भएको छ क्या, यसमा के भन्नुहुन्छ?
म तपाईँको प्रसङ्ग पहिला सुरुमा गएँ, तपाईँले नेपाली जनताको आशा थियो रास्वपाप्रति भनेर भन्नुभयो नि, आशा थियो, छ र आशा रहन्छ, थियो होइन, छ र आशा अहिले पनि आशा रहिरहेको छ।
हजुर हजुर
त्यही आशा भएर नै तपाईँले जुन पोखराको आन्दोलनमा हेर्नुहोस् न, त्यो जनउभार रवि लामिछानेलाई बुटवल पुऱ्यायो, बुटवलमा 15 मिनटमा हेर्नुहोस् त त्यो मान्छेहरू जम्मा भएका, भैरवा लग्यो, भैरवा त्यस्तै छ।
हजुर,
अब काठमाडौँको चाहिँ तपाईँले हेरिहाल्नु भएको छ आन्दोलन होइन। त्यो कारणले गर्दाखेरि सबै चाहिँ नेपाली जनताहरूको विश्वास छ रास्वपामा। त्यो विश्वासलाई रास्वपाले कहीँ पनि डगमगाउन नदिएर अब आउने चुनाव मिसन 84मा आफ्नो एकलौटी सरकार बनाएर रास्वपाले चाहिँ यो देशमा यो जनताको विश्वास लिएर रास्वपा अगाडि आउँछ। यो ओइलिने, यो अस्ताउने पार्टी होइन, यो उदाउँदो सूर्य हो।
ठिक छ। अब यो राजनीतिक विषयलाई यहीँ राखौँ, बिट मारौँ। त्यसपछि अब अघिसम्म मैले रास्वपा पर्सा जिल्लाको सभापतिसँग गरेर अब म होटल व्यवसाय सङ्घ वीरगन्जको अध्यक्षसँग कुरा गर्छु। वीरगन्ज आफैमा पनि एउटा आर्थिक नगरीको रूपमा पनि परिचित छ होइन, अनि यो चाहिँ पछिल्लो समयमा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने किसिमका विभिन्न कार्यक्रमहरू पनि भइराखेका छन्। तर जुन भारतीय सीमासँग जोडिएको हुँदाहुँदै पनि हामीले त्यति अपेक्षित रूपमा फाइदा लिन नसकेको हो भन्ने कुरामा यहाँ सहमत हुनुहुन्छ कि नै?
तपाईँले भनेको केही प्रतिशत त्यो चाहिँ सत्य पनि छ। भारतीय अब हामीले जसरी यो बिहारको यत्रो जनसङ्ख्या छ, यो जनसङ्ख्याको थोरै केही प्रतिशत पनि चाहिँ हामीले पर्यटकहरू नेपालमा भित्राउन सकेको भएदेखि यो अहिलेको यहाँको पर्यटनको चाहिँ अवस्थै अर्को हुन्थ्यो।
हजुर,
त्यो मानेमा हामीले चाहिँ सके जति, सोचे जति, चाहे जति हामीले चाहिँ पर्यटकको चाहिँ भारतीय पर्यटकहरूको फाइदा लिन नसकेको अवस्था अहिले हो।
के चाहिँ रोकेको छ, के छन् मुख्य समस्याहरू जसले गर्दाखेरि चाहिँ यहाँको भारतीय पर्यटकहरूको आवागमन अझै बढ्न सकेको छैन?
अब यसमा के समस्या छ भने पहिलो कुरो त अब मैले मधेसमा रहिरहेको अवस्थामा मधेस प्रदेशै कुरा गर्नुपर्छ।
हजुर हजुर
मधेस प्रदेशमा अहिलेसम्म कुनै पनि पर्यटकीय स्थलहरूको निर्माण गर्न सकेन। एउटा पर्यटनको हिसाबले एउटा प्रचुर पर्यटकीय सम्भावना बोकेको सबभन्दा चाहिँ मधेस प्रदेशको चाहिँ म त अझ भन्छु पर्यटनको राजधानी नै बनाउनु पर्ने ठोरी र यो हाम्रो पर्सा राष्ट्रिय निकुञ्ज यहाँ हुँदाहुँदै पनि यो चाहिँ यो प्रदेश सरकार, स्थानीय सरकार यो र यो केन्द्र सरकारको यो कोप भाजन भनेर भन्छ नि, त्यसमा चाहिँ यो पिल्सिएर त्यसले सोचे जति चाहे जति पर्यटनमा त्यसले विकास गर्नै सकेन।
हजुर
यदि त्यो मात्रै हाम्रो त्यो एउटा मात्रै चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज मात्रै हामीले सोचे जति त्यसले चाहिँ विकास गरिदिने हो भने त्यसमा चाहिँ केन्द्र सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारको चाहिँ एउटा संयुक्त रूपमा चाहिँ एउटा संयन्त्र बनाएर त्यसको विकास गर्ने हो भने हाम्रो यो मधेसको पर्यटनले एकदम उछाल ल्याउँथ्यो।
हजुर,
मधेसको पर्यटन दिन 2 गुणा रात 4 गुणाको दरले अगाडि बढ्थ्यो। तर यसमा स्थानीय सरकार पनि उदासीन देखियो, प्रदेश सरकार पनि उदासीन देखियो, सङ्घीय सरकारले त झन् कुरै छोड्नु, सङ्घीय सरकारले त मधेसमा पनि पर्यटन हुन्छ र भन्ने त्यो भावनाले चाहिँ ग्रसित छ यो चाहिँ सङ्घीय सरकार। त्यो किसिमले हाम्रो मधेसको पर्यटनले हामीले सोचे जति, हामीले चाहे जति फड्को मार्न नसकेको
यहाँले पर्सा राष्ट्रिय निकुञ्जको कुरा गरिरहँदाखेरि हाम्रै छिमेकीमा रहेको चितवन राष्ट्रिय निकुञ्जको त्यहाँ सौरामा यति धेरै व्यापार व्यवसायहरू गर्नको लागि त्यहाँ पर्यटकहरू भारतीय मात्रै नभएर थुप्रै विदेशी पर्यटकहरूको पनि त्यहाँ आवागमनले गर्दाखेरि त्यहाँ त्यति धेरै कारोबारहरू हुन्छ, होटल व्यवसाय पनि राम्रोसँग फस्टाइरहेको अवस्था छन् होइन। त्यहाँको चाहिँ के भएर त्यो नेतृत्व राम्रो भएर हो या त्यहाँ के भएर हो या पर्सा राष्ट्रिय निकुञ्जमा के चाहिँ कमी भएर चाहिँ हामीले त्यो किसिमको व्यापार व्यवसाय र त्यसको प्रमोसन चाहिँ हामीले गर्न नसकेको कारण?
हो। तपाईँले सही कुरा उठाउनुभयो। पर्सा राष्ट्रिय निकुञ्ज र यो चितवन राष्ट्रिय निकुञ्ज एउटा समान भूगोल, एउटा अझ जोडिएकै अवस्था, यो चाहिँ मौसमको हिसाबले पनि धेरै कुरा मिल्ने होइन। अब पर्साको चाहिँ ठोरीलाई चाहिँ हामीले अब सौरासँग कम्पेयर गर्न सक्थ्यौँ, पर्सा राष्ट्रिय निकुञ्जलाई चितवन राष्ट्रिय निकुञ्जसँग कम्पेयर गर्न सक्थ्यौँ।
हजुर हजुर
त्यसरी यो अगाडि पर्सा राष्ट्रिय निकुञ्ज के अरे यो चितवन राष्ट्रिय निकुञ्ज र सौरा चाहिँ एउटा विश्वकै एउटा पर्यटकीय गन्तव्य भइरहेको अवस्थामा यो पर्सा राष्ट्रिय निकुञ्ज र ठोरी चाहिँ नेपालभित्रै पनि अझ मधेसभित्रै पनि चिन नसकेको अवस्था एकदम पक्कै पनि हो।
हो
अब यसमा चाहिँ के छ भने यो चाहिँ नेतृत्वको कमी कमजोरी आफ्नो ठाउँमा छ। चितवन राष्ट्रिय निकुञ्ज अहिलेबाट डेभलप भएको होइन, यो पनि डेभलप हुनु लागि धेरै समय लागेको हो। अब यसमा पनि अब हामीले पर्सा राष्ट्रिय निकुञ्ज पनि सबैको एउटा सामूहिक प्रयास भयो भने, सामूहिक इफोर्ट भयो भने यो पनि चितवन राष्ट्रिय निकुञ्जको उसमा छेउछाउमा आउने सम्भावना छ।
यो भारतीय पर्यटकहरूको लागि यो आउँदाखेरि ल्याउने रकमहरूको त्यो छ नि बन्देजहरूको कुराहरू, त्यो विषयमा चाहिँ के छ अहिले त्यो?
होइन, त्यो विषयमा अब पहिलो कुरो त 25,000भन्दा बढी लिएर आउनलाई दिइँदैन, दोस्रो कुरो 100को भन्दा माथिको नोट लिएर आउन दिइँदैन होइन।
हजुर
त्यो कुरो हामीले सम्बन्धित ठाउँमा उठाइराखेका छौँ। अब यहाँबाट त्यसलाई चाहिँ अब यो कानुन एउटा बनिसकेपछि त्यसलाई संशोधन गर्न अलिकति झन्झटिलो प्रक्रिया रह्यो र यो कानुन कार्यान्वयन गराउने तहमा त्यो भनेको प्रहरी हो, त्यसलाई चाहिँ हामीले यसलाई चाहिँ के सहजीकरण गरिदिनुहोस् भनेर अस्ति भर्खर पनि मैले यो मध्य प्रदेशको प्रहरी प्रमुखसँग यो कुरा मैले उठाएको छु।
हजुर हजुर।
प्रहरीले पनि हामी त्यसमा केही सहजीकरण गर्छु भनेर भनेको छ, निश्चय पनि केही त्यसमा सहजीकरण होला।
वीरगन्जमा पछिल्लो समयमा ठुलो ठुला होटल क्षेत्रमा पनि लगानी अत्यन्तै बढ्दै गइराखेको अवस्था छ, त्यो लगानी चाहिँ कतिको सुनिश्चित हुने माहौल देख्नु भएको छ यहाँले?
त्यसमा चाहिँ अब अहिले जुन वीरगन्जमा यो जुन नयाँ नयाँ जुन यो पर्यटकीय इन्फ्रास्ट्रक्चरहरू, यो होटलहरू जुन यो चाहिँ सयौँ करोड रुपियाँ लगाएर, 100 करोडभन्दा माथि लगाएर जुन तारे होटलहरू खुलेका छन्, यो चाहिँ खास कोरोना अगाडिको यो प्रोजेक्टहरू हो।
हजुर हजुर
कोरोना अगाडि नै बनेका प्रोजेक्टहरू अहिले चाहिँ यो कार्यान्वयनमा आएका, यो चाहिँ यो बनेर आफ्नो चाहिँ यो इन्फ्रास्ट्रक्चर चाहिँ बनाइसकेर अहिले भर्खरै यो आएका हुन्।
हजुर हजुर
तर यो पाइपलाइनमा पहिल्यैदेखि थियो। कोरोना अघि र कोरोना पछि अलिकति केही न केही चाहिँ पर्यटकीय गतिविधिमा अलिकति तलमाथि भएको अवस्था छ होइन। अब यसमा अहिले चाहिँ मागभन्दा आपूर्ति बढी भएको अवस्था हो। जस्तो अर्थशास्त्रमा भनिन्छ नि, मागभन्दा आपूर्ति बढी भयो भने त्यसको अलिकति
अनब्यालेन्सहरू।
अनब्यालेन्स भइरहेको अवस्था हो।
हजुर।
त्यस कारणले अब अलिकति यी तारे होटलहरूलाई सस्टेन गर्न अहिलेको अवस्थामा चाहिँ थोरै गाह्रै नै छ अहिले।
अब जस्तै होटलको कुरा गरिरहँदाखेरि पछिल्लो समयमा समाचारहरू माध्यममा पनि आउँछन्, यो जुन क्यासिनोहरू छ पछिल्लो समयमा होइन, त्यो क्यासिनोहरूमा चाहिँ जबरजस्ती रूपमा नेपाली नागरिकहरूलाई प्रलोभनमा पारेर चाहिँ खेलाउने कुराहरू पनि भइरहेको छ भन्ने किसिमका समाचारहरू पनि सुनिन्छ। यसले चाहिँ अलिकति विकृति फैलाएको हो कि भन्ने पनि कतिपयको बुझाइ छ क्या, यसमा चाहिँ यहाँहरूको के छ?
अब यसमा के छ भने अब नियम कानुन त मिल्दैन, नेपालीहरूलाई त्यहाँ प्रवेश गराउन मिल्दैन, प्रवेश गर्न पनि मिल्दैन।
हजुर।
अब यी आरोपहरू अब कहीँ मिडियाबाट आएका होलान्, अब केही सही होलान्, केही गलत होलान् होइन। त्यसलाई चाहिँ अब यहाँनिर अब नेपाल प्रहरी छ, जिल्ला प्रशासन छ, अब डाइरेक्ट इन्डाइरेक्ट यो कुरा उनीहरू उहाँहरू समक्ष पनि पुगेका होलान्। त्यो चाहिँ उहाँहरूको कर्तव्य हो, त्यो उहाँहरूको कार्यक्षेत्रभित्र भएको कारणले गर्दाखेरि मैले त्यसमा धेरै बोल्न चाहिनँ।
अब हामी लगभग उत्तरार्धमा पनि आइसकेको छ।
र गलत त्यहाँ गलत भएको छ भने चाहिँ नेपाल प्रहरीले, जिल्ला प्रशासनले गलतलाई चाहिँ कारबाही हुनुपर्छ भने त्यसमा चाहिँ हामी छौँ।
अब पछिल्लो समयमा जस्तै वीरगन्जको कुरा गरिरहँदाखेरि होटल व्यवसायी अझ पर्यटनको प्रवर्धनको लागि चाहिँ स्थानीय तह प्रदेश सरकारको तर्फबाट हुनुपर्ने कतिको किसिमको त्यो सहुलियतहरू यहाँहरूले प्राप्त गर्नुभएको छ, अझै के के भइदियो हुन्थ्यो, अझ के भइदियो भने चाहिँ अझ राम्रोसँग पर्यटन फस्टाउन सक्छ, होटल व्यवसाय चल्न सक्छन् भन्ने यहाँहरूको धारणा?
केही छैन, स्थानीय सरकारबाट त केही पनि सहयोग पनि छैन। स्थानीय सरकारको पर्यटन प्रवर्धन गर्ने कुनै पनि चाहिँ एउटा उद्देश्य पनि छैन। अब त्यो हामीले कहीँ पनि त्यसको पर्यटन प्रवर्धनको किसिमले पर्यटकीय पूर्वाधारहरूको इन्फ्रास्ट्रक्चर बनेको कहीँ हामीले सुनेका पनि छैनौँ, होइन। अब यहाँनिर केही न्यून बजेट हुन्छ पर्यटनमा, यहाँनिर त्यो बजेट यताउता गरेर त्यो बजेट खर्च गर्ने बाटो मात्रै यहाँनिर स्थानीय सरकारले गरेको छ। त्यस कारण स्थानीय सरकारतिर म जाँदै गइनँ, प्रवेशै गरिनँ। स्थानीय सरकारबाट पर्यटनको प्रवर्धनको लागि एउटा माखो पनि मरेको छैन वीरगन्जको परिवेशमा।
रात्रि बजार लगायत धार्मिक पर्यटनको रूपमा पनि विकास भइराखेको भन्ने कुरा त धारणा।
होइन, त्यो रात्रि बजार त त्यो प्रदेश सरकारसँग कति 29 करोड कति रुपियाँ मैले पठाएको छु भनेर योभन्दा पहिलाको मुख्यमन्त्रीले भनि नै सक्नुभयो।
हजुर
त्यो बजेट सघाउने एउटा बाटो मात्रै हो। त्यो रात्रि बजारले कुन चाहिँ पर्यटनको प्रवर्धन गर्ने हुन् र हो, एउटा आन्तरिक किसिमले एउटा त्यो रात्रि बजार हुँदाखेरि लाग्दाखेरि यहाँका मान्छेहरू यसो मन डुलाउने बाटो, अब चाहिँ अब त्यो डान्सहरू अब त्यो हामीले हेरेका थियौँ नि, त्यो डान्सहरू हेरेर अलिकति यसो मन बुझाउने, अलिकति त्यो मन बहलाउनेको लागि मात्रै हो। नत्र त्यो त्यसबाट तथ्य र तार्किक रूपमा कहीँ पनि पर्यटनलाई पर्यटन विकासमा एउटा इट्टा पनि थपेको छैन र त्यसले हुँदा पनि हुँदैन। त्यही राति बजार लाउने पैसा अब जुन अब प्रदेशबाट आएको भनेको जुन 29 करोड त्यो यो चाहिँ बाघ भालुको चाहिँ ऊ बनाउनुभन्दा, त्यो स्ट्याचु बनाउनुभन्दा त्यसले एउटा चाहिँ एउटा स्पष्ट एउटा चाहिँ त्यो पैसाले चाहिँ वीरगञ्ज महानगरमा एउटा पर्यटनको चाहिँ एउटा स्पष्ट एउटा विकास हुन्थ्यो कि एउटा ठोस, एउटा केही न केही एउटा ठोस काम गरिदिएको भए यो पछिसम्म यो चाहिँ पर्यटन व्यवसायीहरूले त्यसबाट फाइदा लिन सक्थे, होइन।
हजुर, जस्तै के योजना हुन सक्छ त्यसबाट?
अब गर्नेले त जस्तो हेर्नुहोस् न, त्यो बागमतीमा भरत ताल बनेको छ, त्यस्तै एउटा ताल बनाइदियोस्, होइन। अब त्यहाँ रामवनमा चिडियाखाना बन्ने कुरो छ, नेपाल सरकारले चाहिँ राजपत्रमा चाहिँ उल्लेख गरेर चाहिँ आइसकेको अवस्था छ, त्यसमा उसले घचघच्याओस्, त्यहाँ गएर चाहिँ ल यो बन्नुपर्छ, बरु यसमा हाम्रो पनि बरु केही चाहिँ हामी पनि बजेट लाउन तयार छौँ भनेर उसले आफ्नो तर्फबाट पनि केही अग्रसरता देखाउनु पर्यो।
हजुर,
गरे त कति छ, गरे धेरै छ, तर गर्ने एउटा सोच हुनु पर्यो, गर्ने लक्ष्य हुनु पर्यो।
हामी कुराकानीको लगभग उत्तरार्धमा छौँ। अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई राजनीतिक रूपमा होस् या होटल तथा पर्यटन व्यवसायको रूपमा होस् केही हामीले हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई केही सुझाव दिनुहुन्छ भने के?
राजनीतिक रूपमा म अहिले यहाँ यो हाम्रो यात्रा डेलीको पेजमा जोडिनुभएका, यहाँ यो चाहिँ कार्यक्रम हेरिरहनुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, एउटा के चाहिँ भ्रम चिर्न चाहन्छु भने, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछाने निर्दोष हुनुहुन्छ। उहाँको सहकारीमा कुनै पनि प्रत्यक्ष सहकारी ठगीमा उहाँको चाहिँ संलग्नता छैन भनेर चाहिँ संसदीय छानबिन समितिले चाहिँ आफ्नो प्रतिवेदनमा भनिसकेको अवस्था हो। र त्यसमा त्यसको तल भएको एउटा केही हरफ जस्तै त्यो पैसा चाहिँ यो सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा गएको र त्यसमा केही छोटो समय हाम्रा सभापति रवि लामिछानेज्यू त्यसमा कार्यरत भएको हिसाबले त्यसमा चाहिँ रवि लामिछानेलाई मुछ्न खोजिएको हो। र उहाँले यो पनि के भन्नुभएको छ भने, यदि त्यो पैसा चाहिँ गोर्खा मिडिया कम्पनी प्रणालीमा आएकै आधारमा म त्यसको दोषी छु भने त्यसको पनि म चाहिँ जिम्मा लिन म तयार छु। मेरो भागमा कति पैसा मैले तिर्नुपर्छ कम्पनी रजिस्ट्रार कार्यालयले भनिदियोस्। यो कम्पनी ऐन अन्तर्गत, कम्पनी रजिस्ट्रार कार्यालय भन्दा पनि कम्पनी ऐन अन्तर्गत चाहिँ यो चाहिँ आकर्षित हुने मुद्दा त्यही अनुसार गएर त्यसको चाहिँ फैसला होस्। मेरो त्यहाँ कहीँ केही मैले चाहिँ कम्पन्सेसन दिनुपर्छ, त्यसको लागि पनि म तयार छु भनेर उहाँले भनिसकेको अवस्थामा उहाँलाई चाहिँ हुन त धेरै नेपाली जनताहरू प्रष्ट भइसक्नु भएको छ, कोही प्रष्ट हुनु बाँकी हुनुहुन्छ भने प्रष्ट हुनुहोस्, रवि लामिछाने निर्दोष हुनुहुन्छ भनेर म सबैलाई मैले अनुरोध गर्न चाहेँ। र अब होटल तथा पर्यटनको क्षेत्रमा चाहिँ अब हामीले हाम्रो देशकै पर्यटन, मधेसकै पर्यटन चाहिँ अगाडि जानुपर्छ भन्ने कुरो आफ्नो ठाउँमा छँदैछ। तर हामीले एउटा स्थानीय रूपमा वीरगञ्ज, हामी वीरगञ्जवासी भएको नाताले वीरगञ्जमा हामीले पर्यटनमा के के गर्न सक्छौँ, हामीले यो जस्तै वीरगञ्जसँग जोडिएको रामवन, पर्सा राष्ट्रिय निकुञ्ज र यो ठोरीलाई, पर्सा जिल्लाकोलाई चाहिँ कसरी हामीले पर्यटकीय एउटा गन्तव्य बनाउन सक्छौँ, विश्व पर्यटकीय गन्तव्य बनाउन नसके पनि नेपालको चाहिँ आन्तरिक पर्यटनको पनि एउटा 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 गन्तव्य बनाउन सक्यो भने राम्रो हुन्छ। यसमा सबै केन्द्रको एउटा रोल होला, प्रदेश सरकारले गर्नुपर्ने केही काम होला, स्थानीय सरकारको त्यसमा भूमिका होला, सबै तिनटै सरकारले समन्वय गरेर यहाँको पर्यटनको विकास होस्, म यति भन्न चाहेँ।
हस्, अत्यन्तै व्यस्तताको बावजुद हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँ उपस्थित भइदिनु भयो। समय र संवादको लागि यात्रा डेली परिवार यहाँप्रति आभारी छौँ।
नमस्कार, तपाईँलाई पनि र यात्रा डेली परिवारलाई पनि धेरै धेरै धन्यवाद। मैले तपाईँहरूले मेरो कुरा आम वीरगञ्जवासी भन्दा पनि अब चाहिँ यात्रा डेलीमा जोडिनुभएका तमाम चाहिँ व्यक्तिहरूमा चाहिँ मेरो कुराहरू राख्न दिनुभयो, मलाई यो चाहिँ प्लेटफर्म चाहिँ उपलब्ध गराउनु भयो, यसको लागि तपाईँ लगायत यात्रा डेली परिवारप्रति म हार्दिक आभार प्रकट गर्दछु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको अङ्कमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा पर्सा जिल्ला सभापति एवं होटल तथा पर्यटन व्यवसाय सङ्घ वीरगञ्जका अध्यक्ष हरि पन्तज्यूसँग राजनैतिक रूपमा सँगसँगै होटल तथा पर्यटन व्यवसायको क्षेत्रमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक व्यक्ति र फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। हेर्दै गर्नुहोस् यात्रा डेली। धन्यवाद, नमस्कार।